कार्यक्रम सवाल जवाफ, सवाल जवाफ।
नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम सवाल जवाफ यहाँहरूले इमेज एफएम 97.9, इमेज न्युज एफएम 103.6, त्यसै गरेर पश्चिम नेपालको लोकप्रिय एफएम रेडियो, रेडियो शालिग्राम 100.6, त्यसै गरेर जाजरकोट स्थित रेडियो हाम्रो पाइला 91.6 बाट कार्यक्रम सवाल जवाफ सुनिरहनु भएको छ। कार्यक्रम सवाल जवाफमा हामीले मुलुकको पछिल्लो समसामयिक स्थिति घटनाक्रमप्रति केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौं र आज हामीसँग छलफलका लागि हुनुहुन्छ राजनीतिक विश्लेषक पुरन्जन आचार्य। र आज हामीले विशेष गरेर दोस्रो चरणको स्थानीय तहको निर्वाचनपछि प्राप्त नतिजाहरूलाई आधार मानेर यसले भावी दिनमा नेपाली राजनीतिमा पार्न सक्ने प्रभाव, अहिले देखिएको जनमतको लहरलाई केन्द्रमा राखेर कुराकानी गर्नेछौं। यो दोस्रो चरणको निर्वाचनको नतिजाले आन्तरिक राजनीतिमा कस्तो खालको प्रभाव पार्ला, भोलिको सत्ता कसको हातमा जाला, त्यसै गरेर यो समग्र नतिजाले दलहरूबीचको आन्तरिक सम्बन्धमा कस्तो खालको फेरबदल ल्याउला र यो अहिले देखिएको राजनीतिक गतिरोधको अन्त्यको लागि यो दोस्रो चरणको निर्वाचनको नतिजाले कस्तो खालको भूमिका खेल्न सक्छ, प्रभाव पार्न सक्छ, यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पुरन्जन आचार्य। तपाईँ श्रोताहरूले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526 मा सम्पर्क गर्नुहोला। प्रश्न सोद्धाखेरि छलफलका क्रममा उठेका विषयवस्तुहरूमा मात्रै केन्द्रित रहेर प्रश्न राखिदिनु हुनको लागि म तपाईँ श्रोताहरूलाई हार्दिक आग्रह गर्दछु। आचार्यज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार राजेन्द्रजी।
अब यो दोस्रो चरणको नतिजा सार्वजनिक सम्पूर्ण रूपमा भइसकेको छैन, नतिजा आउने क्रम जारी छ। अब यो सम्पूर्ण नतिजा आइसकेपछि यसका जनमतका तथ्याङ्कहरूलाई लिएर त छुट्टै खालको विश्लेषण गर्न सकिएला, तर पनि यो प्रारम्भिक संख्यालाई हेर्ने हो भने यो जनमतलाई कसरी बुझ्न सकिन्छ?
जनमत चाहिँ त्यति धेरै अस्वाभाविक देखिएन होइन, तर एउटा स्वाभाविक प्रक्रिया के देखियो भने चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा समाप्त भयो, चुनाव अत्यन्तै पिसफुल्ली भयो होइन, नेपाली जनताले आफ्नो अभिमत जाहेर गरे। अब जुन निर्वाचन परिणामहरू आइरहेको छ, अब यसलाई पार्टीगत रूपमा सबै कुराहरू एनालाइसिस गर्नु त अब तपाईँले भने जस्तो समय लाग्ला है, तर अहिलेको जुन ढङ्गको जनमत आएको छ, म यतिखेर विराटनगरमा छु, विराटनगरमा र यसको आसपास खास गरी प्रदेश नम्बर 1 मा यो चाहिँ जनमतलाई प्रभावित केही कुराहरू केही राष्ट्रिय राजनीतिले, केही लोकल राजनीतिले र केही चाहिँ पार्टीभित्रको आन्तरिक जीवनले पनि चाहिँ प्रभावित गरिरहेको यो जनमतलाई म देखिरहेको छु होइन। त्यसकारणले अहिलेको आइरहेको जनमत पहिलो कुरो देख्दाखेरि के छ भने नेकपा एमाले एक नम्बर पार्टी छ है अहिले चाहिँ देशभरि रूपमा। फेरि नेकपा एमालेलाई लिएर चाहिँ प्रदेश नम्बर 7 मा केही संशय थियो। नेकपा एमालेलाई लिएर मधेस बाहुल क्षेत्रहरूमा जुन चाहिँ प्रदेश नम्बर 1 मा पनि छ, कहीँ थारू बेल्ट छन् होइन, प्रदेश नम्बर 7 मा या 5 मा थियो, ती सबै केही भ्रमहरू थियो, ती भ्रमहरू पनि खासै अहिले सान्दर्भिक रहेनन्। एमाले त्यसलाई चिरेर अगाडि बढेको देखिन्छ होइन। त्यसकारणले अब नेपाली काङ्ग्रेस जो अहिलेको भनौँ न अब संसदमा सबभन्दा ठुलो पार्टी छ, ऊ पनि हाराहारीमै आएको छ। यद्यपि के छ भने उसको हाराहारीमा आउने क्रममा अब मत प्रतिशत कति पाएको छ, कति जनसङ्ख्याले उसलाई भोट हाले होइन। अब यसले ठिक ढङ्गले हामीलाई गाइड गर्दैन। यो के हुन्छ भने यो 102 ठाउँमा एमाले जित्यो, नेपाली काङ्ग्रेसले 90 ठाउँमा जित्यो भन्ने जुन अहिले हामीलाई गाइड गरिरहेको छ, त्यसको पछाडिको जनमत कति छ, यो त सङ्ख्या भयो, भूगोलको, यो त भूगोलको हिसाब किताब हो होइन। यो भूगोल हामीले एउटा निर्धारण गरेका छौँ, कहीँ 2000 जनसङ्ख्याले, कहीँ 500 जनसङ्ख्याले पनि चाहिँ अध्यक्ष जितिरहेको छ।
एक मतले पनि हार जित त भएको छ, एक मतले पनि हार जित भएको छ।
त्यसकारणले भूगोल केन्द्रित अहिले चाहिँ आइरहेको सङ्ख्या भन्दा पनि अझै थप यसलाई चाहिँ हामीले पछि विश्लेषण गर्नु पर्ला। तर अब एउटा तपाईँहरूलाई प्रष्ट रूपमा इन ग्रसमा के छ भने नेपाल चाहिँ झन्डै झन्डै चाहिँ टु पार्टी सिस्टममा चाहिँ गएको देखियो यो चुनावले। त्यो भनेको नेपाली काङ्ग्रेस र नेकपा एमाले अहिलेसम्म भइरहेका चुनावहरू होइन। यो एउटा सुखद चाहिँ पक्ष पनि हो। अर्को चाहिँ के देखिँदो रहेछ भने नेकपा माओवादी केन्द्र जसको चाहिँ एजेन्डामा मुलुक यहाँसम्म कुदिरहेको छ, मधेसवादी पार्टी जसको एजेन्डामा मुलुकमा यी सबै चाहिँ घटना परिघटना संविधान निर्माणहरू भइरहेका छन्, यो चाहिँ तिनीहरूले चाहिँ आफ्नो चाहिँ जुन एजेन्डाहरू छ त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई अगाडि बढाउने अवसर चाहिँ तिनीहरूले करिब करिब गुमाए। अब फेरि मेन स्ट्रिम पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेस, यी दुईटा पार्टीहरूको चाहिँ एजेन्डा सङ्घीयता पनि थिएन, होइन, समावेशिता पनि थिएन। यी सबै कुराहरू चाहिँ समावेशी लोकतन्त्रको कुरा मधेसवादीहरूले र माओवादीहरूले उठाएका थिए। तर चुनावी परिणामले के देखायो भने स्थानीय निर्वाचनले पनि, अस्तिको संविधान सभा दुईले पनि एजेन्डाहरू जसले उठाए पनि ती एजेन्डाहरू चाहिँ स्थापित हुने रहेछन् नेपालमा सजिलै सहजै। तर त्यो एजेन्डाहरूलाई चाहिँ पब्लिकको बिचमा पनि चाहिँ स्थापित गरेर निर्वाचनको मार्फत कार्यान्वयन गर्न अगाडि बढ्नको लागि चाहिँ सङ्गठनात्मक क्षमता र चुस्ती फुर्ती चाहिँ ती पार्टीहरू, ती नयाँ पार्टीहरू माओवादी र मधेसवादीहरूले चाहिँ त्यो सक्षम देखिएनन्।
अब यो जस्तो माओवादी क्रमशः अलिकति कमजोर जस्तो देखियो। 64 को निर्वाचनमा माओवादीको जुन अवस्था थियो, 70 को निर्वाचन र त्यसपछि अहिले भएको स्थानीय तहको निर्वाचनमा हेर्दाखेरि माओवादी क्रमशः कमजोर जस्तो देखियो। अब तपाईँले अघि भने जस्तै राजनीति त माओवादीकै एजेन्डा वरिपरि केन्द्रित छ। माओवादीले भन्छ नि अब हामी एउटा पार्टी मात्रै हेरौँ, हामी आन्दोलन पनि हौँ भनेर उसले बेला बखतमा त्यो जिकिर पनि गर्छ। जनताले आन्दोलनलाई चाहिँ नै स्वीकार गरेको जस्तो देखियो, पार्टीलाई क्रमशः बिर्से जस्तो देखियो। अब यो जुन अब एउटा एजेन्डा स्थापित गर्यो माओवादीले, तर यो एजेन्डालाई अगाडि बढाउन सक्दैन माओवादीले, फेरि पुरानै पार्टी कङ्ग्रेस र माओवादी कङ्ग्रेस र एमालेमै भर पर्नुपर्छ भन्ने मनस्थिति जनतामा देखिया हो कि यो के भएको हो यो?
होइन, यस्तो मलाई लाग्छ के भने माओवादीलाई टेस्ट गरियो संविधान सभा पहिलोमा है। माओवादीलाई संविधान सभा पहिलो गर्दा माओवादीको व्यवस्थापन गर्ने क्षमतामा चाहिँ सफलता आएन, त्यसमा ऊ असफल भयो, संविधान जारी गर्न सकेन, होइन। अब आन्दोलन गर्ने एउटा कुरा हो, संसारमा के भएको छ भने रायनजी, आन्दोलन कैयन गर्नेहरूले आन्दोलनले उठाएको मूल्य मान्यता र त्यसको चाहिँ एजेन्डाहरूलाई चाहिँ त्यो राष्ट्रिय र अन्तर्राष्ट्रिय पनि बनाइदिन सक्छन्, होइन। जस्तो अब भनौँ न फ्रेन्च रेभोल्युसन त्यत्रो ठुलो अहिले संसारलाई चाहिँ आजसम्म त्यसले गाइड गरिरहेको छ, होइन। त्यो फ्रेन्च रेभोल्युसन आफैमा चाहिँ त्यसले अनेक आयामहरू चाहिँ संसारमा स्थापित गर्यो, तर फ्रेन्च रेभोल्युसनका सबै क्रान्तिकारीहरू आफै झुन्डिएर मरे या त फ्रेन्च रेभोल्युसन चाहिँ समाप्त भयो। फ्रेन्च रेभोल्युसन गर्ने रेभोल्युसनरीहरू पनि समाप्त भयो, तर त्यो रेभोल्युसनले गरेका दिएका मान्यताहरू आज पनि तपाईँ हामी चाहिँ त्यसलाई स्वीकारेर अगाडि बढिरहेका छौँ, होइन। संसारभरि त्यसले चाहिँ अब फ्रान्सको राज्य क्रान्ति, त्यस कारणले के देखियो भन्दाखेरि चाहिँ क्रान्ति र क्रान्तिका नायकहरू चाहिँ असफल हुन सक्दो रहेछन्, तर क्रान्तिले बोकेका एजेन्डाहरू जुन हुन्छन् त्यो चाहिँ धेरै चिरकालसम्म रहँदो रहेछ।
हो
अहिलेको नेपालमा ठ्याक्कै मलाई लाग्यो के भन्दाखेरि चाहिँ एकपल्ट यसो इतिहास कोट्याएर चाहिँ स्मरण गर्दाखेरि फ्रान्सको राज्य क्रान्तिको जस्तै जस्तै अवस्था भयो। फ्रान्सको राज्य क्रान्तिकोमा चाहिँ यद्यपि त्यसको चाहिँ अन्त चाहिँ खुन खराबाबाट भयो, नेपालमा चाहिँ यो शान्ति प्रक्रियाबाट भयो।
हो।
त्यस कारणले माओवादी क्रमशः कमजोर भएको थिएन, माओवादी शान्ति प्रक्रियामा आइसकेपछि बलियो शक्तिशाली पार्टी भएर आएको थियो, तर त्यसको जुन ढङ्गले व्यवस्थापन गर्नुपर्ने त्यसको चाहिँ कौशल कला थियो त्यो भएन है। तर त्यो नहुँदा नहुँदै पनि एजेन्डा चाहिँ उसले सबै पार्टीहरूलाई बोकाइदियो र सबै पार्टीहरू त्यसैको इर्दगिर्दमा चाहिँ अहिलेसम्म अब भनौँ न नेपालको संविधान, नेपालको राजनीतिक प्रक्रिया, अब अहिले भइरहेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, यी सारा नयाँ एजेन्डाहरू जुन 5-7 वटा उठेका छन्, यी सबै कुराहरू चाहिँ माओवादी र मधेसवादीहरूले आन्दोलनको मार्फतबाट उठाए, मतपत्रको माध्यमबाट चाहिँ एकपटकलाई प्रभावशाली पनि भए, होइन। मधेसवादीहरूले पनि चाहिँ संविधान सभा पहिलोको चुनावमा प्रभावशाली रूपमा 65 सिट जितेका थिए। तर त्यसपछि दुवै पार्टीहरूको चाहिँ धेरै नै सत्तामुखी, धेरै नै चाहिँ काठमाडौँ केन्द्रित, धेरै नै के छ भन्दाखेरि चाहिँ विवादास्पद चाहिँ काम कारबाहीले गर्दा फेरि ए होइन है, ओल्ड is gold भनेर फेरि नेपाली समाज, नेपाली जनता पछाडि फर्किएर फेरि चाहिँ पुरानो चाहिँ मान्छे हुन्छ नि, एकदम नयाँ आउँदा आकर्षित हुन्छ, तर जब नयाँले चाहिँ डेलिभरी गर्न सक्दैन, व्यवस्थापन गर्न सक्दैन, अनि त्रसित भएर मान्छे ब्याक जान्छ। पछिल्लो संविधान सभा 2 मा र अहिले पनि भइरहेको त्यही हो। र यस बिचमा फेरि थुप्रै कुराहरू नेपालमा भयो, भुइँचालो गयो, भुइँचालोपछि नेपालमा चाहिँ नेपाली जनता पीडित भए, त्यो पीडितमा चाहिँ थपिदियो फेरि भारतले नाकाबन्दी गरेर, होइन? नाकाबन्दीको प्रभावले चाहिँ फेरि के छ भने नेपालमा एक खालको जनमत तयार भयो। जसरी माओवादी आन्दोलनले मधेस आन्दोलन तयार भयो थियो, भारतीय नाकाबन्दीले फेरि एक खालको चाहिँ जनमत चाहिँ फेरि सिर्जना भयो, बढ्यो त्यो। त्यसको चाहिँ अब फाइदा स्वतः चाहिँ के छ भने त्यो एजेन्डालाई चाहिँ भारतसँग चाहिँ जुन ढङ्गले चाहिँ अब खड्ग ओलीको सरकारले स्ट्यान्ड लियो, अहिले पनि चाहिँ लिइरहेकै छ भनौँ न एक ढङ्गले पार्टीको रूपमा। त्यसले फेरि के के गरौँ भन्दाखेरि चाहिँ नेपालको एउटा सांस्कृतिक समूहलाई चाहिँ आफ्नो चाहिँ गौरव फेरि चाहिँ पुनर्स्थापित गर्ने मौका मिल्यो र त्यो जनमत चाहिँ अहिले करिब करिब चाहिँ के छ भन्दाखेरि चाहिँ नेकपा एमालेको लागि स्वर्णिम चाहिँ काल जस्तो भएको छ अहिले, होइन? यो चुनावमा
अब फेरि पनि अब निर्वाचनहरू त अब सङ्घीय संसदको निर्वाचन पनि बाँकी छ, प्रदेशको निर्वाचन पनि बाँकी छ। अब यो सबै नतिजालाई हेर्दाखेरि अब त्यो दुईवटा निर्वाचनमा पनि एमाले नै अग्रता लिन सक्ने एउटा आधार तयार गर्यो यो निर्वाचनले भनेर भन्न मिल्छ कि मिल्दैन?
एकदमै मिल्छ, अहिले एकदम मिल्छ। अहिलेको निर्वाचन भनेको चाहिँ स्थानीय तहको प्रतिनिधि छान्ने मात्रै थिएन। अहिलेको स्थानीय चाहिँ निर्वाचन भनेको स्थानीय तहको सरकार छान्ने थियो। सरकार छानिसकेपछि अब यो सरकारले त अब आउने चुनावहरूमा चाहिँ डेलिभरी गरो गरेन भन्ने कुराको धेरै ठुलो महत्त्व हुँदैन। यो सरकारले त्यतिखेरसम्म कुन ढङ्गले डेलिभरी गर्छ, यसलाई गर्न दिनुपर्छ भन्ने हुन्छ, किनभने समय थोरै छ, होइन? जजमेन्ट चाहिँ त्यति भइसकेको हुँदैन, भर्खर हनिमुन पिरियडको बिचमै हुन्छ। यो फेरि स्थानीय निर्वाचन भनेको तपाईँ अहिले जुन हामीले स्थानीय सरकार निर्माण गर्यौँ, यो 5 वर्षको लागि थाहै छ। नेपालमा चाहिँ भोलि चाहिँ भनौँ न अब प्रदेशको सरकार या केन्द्रीय सरकार चाहिँ स्थायी नहोला, यो सरकार चाहिँ 5 वर्षको लागि अटल छ, अब कसैले यसलाई हटाउन सक्दैन, होइन? अब त्यसले गर्दाखेरि अब यो सरकारले, अब यो सरकारको एउटा जुन बनोट छ, अहिले धेरै राम्रो कुरा के भएछ भने नेकपा एमालेलाई एउटा स्वर्णिम कालबाट अगाडि बढ्ने, भर्खर पहिलो खुट्टा टेक्ने र पछिको दिनमा चाहिँ सङ्घ र प्रदेशको चुनावमा यी जनप्रतिनिधिहरूलाई मोबिलाइज गरेर आफ्नो चाहिँ केन्द्रमा एक मानव सरकार बनाउन सक्ने सम्भावना चाहिँ मैले देखेको छु, होइन? त्यस कारणले
अब जस्तो कि अब यही यो निर्वाचनले पहिलो चरणको निर्वाचन भयो, दोस्रो चरणको निर्वाचन भयो, एउटा प्रदेशको निर्वाचन हुन बाँकी नै छ, तर यी सबै हेर्दाखेरि लगभग लगभग अब नेकपा एमाले पहिलो पार्टी बन्ने दिशामा अग्रसर भइसकेका छ, सायद परिणाम पनि त्यतैतिर जाला। अब नेकपा एमाले पहिलो पार्टी बनिसकेपछि अहिले पनि राष्ट्रिय राजनीतिमा थुप्रै प्रश्नहरू बाँकी नै छन्, अल्झेका छन्, जसको तीर एमालेतिर सोझिएको छ, केही प्रश्न एमालेतिरै सोझिएको छ। अब ती प्रश्नहरूलाई हल गर्नको लागि नेकपा एमाले अब थप लचक भएर आउने सम्भावना तपाईँ देख्नुहुन्छ अथवा यो विजयको एउटा उत्साहले उसलाई अझ कठोर बनाउँदै लिएर जाला, के देख्नुहुन्छ अब यो भावी राजनीतिमा एमालेको भूमिका यो परिणामलाई लिएर?
होइन, एमाले अब हेर्नुहोस्, यो निर्वाचन एउटा झन्डै झन्डै एउटा जनसङ्ग्रह पनि थियो। मधेसवादी माओवादी र नेपाली कङ्ग्रेसले संविधान संशोधनको मुद्दा अगाडि सारिरहेका छन्, होइन? संविधानको स्वीकार्यताको लागि र भू राजनीतिलाई चाहिँ सन्तुलनमा राख्ने एउटा प्रयत्न गरिरहेका थिए, होइन? गरिरहेकै छन्। एमाले के गर्यो भनेर भन्दाखेरि चाहिँ होइन, त्यो यो संविधान संशोधनको अहिले आवश्यकता छैन भनेर भन्ने एउटा उसले पनि एक ढङ्गको क्याम्पेन चलायो। संविधान संशोधन जरुरी छ भन्ने काङ्ग्रेस माओवादीको सरकार र त्यसलाई पृष्ठभूमिमा बसेर सहयोग गर्ने नलुकाइकन भन्दा मधेसवादी र भारत, होइन?
हो।
यो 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 चाहिँ एक ठाउँमा थिए। यो अब के देखियो भने चुनावी परिणामले, अब चुनावी परिणामले नेपालको राष्ट्रिय अखण्डता र सार्वभौम सत्तालाई चाहिँ अगाडि बढाउने प्रक्रियालाई चाहिँ कुन ढङ्गले मद्दत गर्छ त्यो छुट्टै चाहिँ फेरि चर्चा परिचर्चाको विषय हुन्छ। तर नेपाली जनताले के गर्यो भने अहिले जे जस्तो राजनीति एमाले गरिरहेको छ सङ्ख्यात्मक रूपमा त्यो चिजलाई नेपाली जनताहरूले मन पराए। मन पराइसकेपछि के भयो भन्दाखेरि चाहिँ अब निर्वाचन भनेको चाहिँ जित र हारमै हुन्छ, सङ्ख्यामै हुन्छ। अब अझै तीनटा निर्वाचन बाँकी छ, तीन तहको तीनटा, अब एक तहको त स्थानीय 2 नम्बर प्रदेशमै बाँकी छ, होइन?
बाँकी छ।
अब 2 नम्बर प्रदेशमा बाँकी छ भनेर किन पनि भन्नु पर्यो भने विराटनगरमा म यतिखेर बसेर तपाईँसँग कुरा गर्दैछु होइन, विराटनगरको कोर मधेसी एरियामा पनि एमाले नेपाली काङ्ग्रेसलाई, मधेसवादी पार्टीहरूलाई डिफिट दिइरहेको छ। भनेपछि चाहिँ एकपल्ट चाहिँ मधेसवादीहरूले पनि के सोच्नु पर्यो भने आफ्नो एजेन्डा आफ्नो समूहभित्र पनि चाहिँ स्थापित गराउन नसक्ने होइन। फोरमले पनि अब भनौँ न दुईटाले त लडिरहेको छ नि, विजय गद्दारको पार्टी र उपेन्द्र यादवको पार्टीले होइन। उनीहरू चाहिँ आफ्नै गाउँघरमा पनि 100% नभनौँ 99% मधेसवादीहरू भएको, थारूहरू भएको ठाउँमा पनि हारिरहेछन् भनेको र एमाले जितिरहेको छ, काङ्ग्रेस पनि जितिरहेको छ, उनीहरू पनि के जितिरहेका छन्। तर के देखियो भनेर भन्दाखेरि चाहिँ एमालेलाई अब हुने चुनावहरूमा चाहिँ संविधान संशोधनको पक्षमा ल्याउनको लागि चुनावको कारणले पनि चाहिँ सजिलो छैन, गाह्रो छ। किनभने उसको यो मुद्दा चाहिँ अहिले चाहिँ नेपालभित्र भए, अब हेर्नुहोस् न, 1 नम्बर प्रदेशमा झन्डै झन्डै पहाडी बेल्टहरू स्विप गरेको छ एमाले, पहाडी बेल्ट। अब 7 नम्बर प्रदेश भनेको उसको केही कमजोर ठाउँ हो, जहाँ चाहिँ अब अहिलेको प्रधानमन्त्री काङ्ग्रेसको सभापतिको एरिया भनिन्थ्यो त्यसलाई होइन, त्यो शेरे शेरबहादुर पनि भनिन्थ्यो।
हो हो।
अब शेर रह्यो कि रहेन त्यो चाहिँ अब थाहा छैन, अलिकति एनालाइसिस गर्न टाइम लाग्छ होइन। तर 7 नम्बर प्रदेशमा पनि नेकपा एमालेको उपस्थिति जबरजस्त देखियो होइन। 5 नम्बर प्रदेशमा त अधिकांश ठाउँमा जितेकै छ होइन। त्यसकारणले के देखियो भन्दाखेरि चाहिँ यस बिचमा जुन द्वन्द्वमा चाहिँ नेपाल चाहिँ अगाडि बढिरहेको छ, मधेसवादीहरूको एजेन्डा, भारतको संविधानमा स्वीकार्यता होइन, यी सबै कुराहरूमा चाहिँ पब्लिकको लेभलमा चाहिँ जुन जनमत निर्माण गर्नुपर्ने कुरा हो त्यसको चाहिँ जनमत निर्माण हुन सकेको जस्तो मलाई लागेन। त्यस कारणले अब हुने चुनावहरूमा चाहिँ यही लाइनबाट, यही राजनीतिक एजेन्डाबाट, यद्यपि यो लोकल चुनावमा त अब राष्ट्रिय राजनीतिहरूले चाहिँ असर गर्छन् भने अब हुने चुनावहरू त झन्डै झन्डै राष्ट्रिय राजनीतिलाई असर गर्ने खालकै चुनाव छन् होइन। अब सङ्घको चुनाव छ, प्रदेशको चुनाव छ, त्यो अलिकति ठुलो आयाममा हुन्छ, त्यसको साइज पनि ठुलो हुन्छ। त्यो त अब स्थानीय बाटो र घाटो मात्रैमा लडिँदैन, त्यहाँ त अब राष्ट्रिय मुद्दाहरू चाहिँ प्रवेश गर्छन्। त त्यो राष्ट्रिय मुद्दाहरू त्यतिखेर अझ बढी चाहिँ मुखरित भएर अझ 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 बढी शक्तिशाली भएर अझ बढी विवादास्पद भएर आउँछ। र चाहिँ अब हामी चाहिँ अलिकति यहाँ विराटनगरमा छौँ अहिले, हेर्दाखेरि के देखिन्छ भने नेपाली काङ्ग्रेसले चाहिँ आफूलाई चाहिँ एकपल्ट कैयन एरियाहरूमा रिथिङ नगर्ने हो भने नेकपा एमाले चाहिँ अस्थायी चाहिँ एक नम्बर पार्टी हुने होइन, नेकपा माओवादी केन्द्र जस्तो यो पर्मानेन्ट चाहिँ केही काललाई नेपालको एक नम्बर पार्टी भएर अगाडि बढ्ने दिशामा छ।
अब तपाईँको यो सबै कुराहरू मैले सुन्दाखेरि अब त्यसो हो भने अब संविधान संशोधनमा एमाले जुन खालको अडान लिइरहेको छ, भोलि उसले सजिलै यो अडानलाई छोड्ने स्थिति देखिँदैन।
मैले देखिनँ त्यो, किनभने निर्वाचन परिणाम र चाहिँ नेकपा एमालेको उभारले त्यो कुरालाई चाहिँ त्यतातिर जान्छ। राजनीति यो जिताहरूलाई केले प्रभाव पार्छ त्यति कुरा त नेकपा एमाले हेरिहाल्छ, त्यो सहज छैन।
हो, त्यसो भने त एक खालको द्वन्द्व जुन छ राजनीतिमा अहिले देखिएको नेपालको राजनीतिमा, त्यो द्वन्द्व त सजिलै त्यसो भने समाधान हुने दिशातर्फ त नबढ्ने भयो नि त।
अब मधेसवादीहरूको लागि चुनौती छ, मधेसवादीहरूको लागि ठुलो चुनौती के छ भने अब तपाईँलाई नलुकाइ भन्दा भारतको लागि पनि चुनौती हो होइन, कि चाहिँ नेकपा एमाले चाहिँ जुन ढङ्गले राष्ट्रिय राजनीतिलाई हाँसु भनिरहेको छ त्यो राजनीतिमा पब्लिकको चाहिँ म्यान्डेट चाहिँ राम्रै पाएको छ है। यद्यपि अब चाहिँ त्यसभित्रको राष्ट्रियताहरूलाई होइन, देशको राष्ट्रिय अखण्डतालाई चाहिँ एकीकृत गरेर लिएर जाने सवालमा यस्ता जनमतहरू काम लाग्छन् कि लाग्दैनन् त्यो फेरि छुट्टै डिबेटको विषय हो होइन, त्यो छुट्टै डिबेट हो, त्यो छुट्टै गरेर। तर अहिले तत्कालको लागि के हो भने जुन ढङ्गले हामीले चाहिँ अहिले छलफल सुरु गऱ्यौँ, दुईवटा निर्वाचन बाँकी छ, यो निर्वाचन यो अहिलेको यो निर्वाचन परिणामले नेकपा एमालेको भूमिका भोलि के होला भनेर भन्ने सन्दर्भमा चाहिँ त्यो सन्दर्भमा चाहिँ अब नेकपा एमालेको भूमिका संविधान संशोधन, जुन संशोधनका केही चाहिँ कुराहरू त्यहाँ छन्, अहिले भइरहेका संशोधन कैयन कुराहरूमा संशोधनमा सहमति होला, तर मूलभूत कुरामा चाहिँ नेकपा एमालेको अहिले जुन कुरामा द्वन्द्व चलिरहेको छ त्यसमा चाहिँ उसले अहिले यो दुईटा चुनाव अगाडि चाहिँ सकारात्मक भएर आउँदैन।
अघि तपाईँले जस्तो विराटनगरकै प्रसङ्ग पनि यहाँले उकाउनु भयो, सँगसँगै अब सुनसरीको पनि अब केही दक्षिणी भागको नतिजा हेरौँ, चाहे अब रूपन्देही, कपिलवस्तु, नवलपरासी, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङकै नतिजाहरू हेर्दाखेरि पनि जहाँ अलिकति मधेसी समुदायको बाहुल्यता भएको, थारू समुदायको बाहुल्यता भएको त्यो क्षेत्रमा पनि जुन रूपमा एमाले पछि पर्ला भनेर एक खालको अन्य दलहरूले आकलन गरेका थिए, एमालेमा पनि सायद त्यो खालको डर थियो होला।
तर त्यो अनुसारको चाहिँ रिजल्ट आएन, एमालेको पोजिसन बलियै देखियो। अब यो मधेस केन्द्रित दलहरूले आफ्नो एजेन्डाहरूलाई स्थापित गर्न नसक्या हो वा त्यो एजेन्डालाई जनताले त्यति अहिले अगाडि नबढाउँ, यसलाई स्वीकार नगरौँ भन्ने भाव आएको हो? यो अलिकति यो विश्लेषण गर्न।
यो यस्तो हेर्नुहोस्, अब म चाहिँ यो स्थानीय निर्वाचनको चुनावभन्दा अगाडि होइन, अगाडि चाहिँ स्थानीय निर्वाचनको चुनाव वैशाख 14 गतेबाट सुरु भयो थियो अरे, त्योभन्दा अगाडि म फागुन र चैतमा वैशाखको पहिलो हप्तासम्म पनि, वैशाखको 8 गतेसम्म पनि मैले भनौँ न नेपाल अधिराज्य झापादेखि लिएर तपाईँलाई चाहिँ कञ्चनपुरसम्म केही पहाडी बेल्टहरू पनि घुम्ने अवसर पाएको थिएँ। पचासौँ चाहिँ अन्तर्क्रियाहरू भएका थिए है। त्यो देख्दाखेरि नै मैले के देखेको थिएँ भनेर भन्दाखेरि चाहिँ मधेसवादीहरू चुनावमा गएनन् भने दुर्घटना घट्छ, मधेसवादीहरू आफ्नै जनमतबाट टाढिन्छन् भनेर मैले तपाईँको जस्तै मिडियाबाट लेखेको पनि थिएँ, बोलेको पनि थिएँ।
हो।
र यो स्थानीय निर्वाचन चाहिँ काङ्ग्रेसको लागि खतराको घन्टी हो भनेर पनि मैले सार्वजनिक रूपमै चाहिँ लेखेको छु। त्यो ज्यादै चाहिँ लोकप्रिय पनि भएको थियो। अब मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ अहिले जुन ढङ्गले त्यतिखेर नेकपा एमालेलाई या नेपाली काङ्ग्रेसलाई भनिन्थ्यो, हेरिन्थ्यो, त्यो घुम्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ घुम्दाखेरि अब्जर्भेसन नै सबभन्दा ठुलो सर्वे रहेछ कि मान्छे कुन कुरामा चिया पसलमा डिबेट गर्छन्, कुन कुरामा चाहिँ घरमा आँगनमा चाहिँ बसेर छलफल गर्छन्, त्यो देख्दाखेरि के देखिन्थ्यो भन्दाखेरि चाहिँ अहिले जस्तो अहिले भनौँ न, तपाईँले त भन्नुभयो अलि मतलब मिक्स्ड सोसाइटीको कुरा, अब रूपन्देहीको या चाहिँ अब थारू बेल्ट भनेको बाँके बर्दियातिरको होइन, म त यहाँ 100% जस्तै 99.9% मधेसीहरू मात्रै भएको ठाउँमा पनि एमालेको अग्रता देखिरहेको छु। यहाँ मोरङमा विराटनगर बसेर विराटनगरसँग टाँसिएकै कैयन चाहिँ अब चाहिँ गाउँपालिकाहरू छ, त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ चमत्कार जस्तो भएको छ होइन। त्यस कारणले अब त्यो रहेन, त्यो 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 त्यसैमा टेकेर अब अगर काङ्ग्रेस माओवादीले संविधान संशोधन गरेर मधेसवादीहरूलाई मूलधारमा ल्याउँछु, भारतले पनि संविधानको स्वीकार्यतामा चाहिँ गराउँछु भनेर सोचेको हो भने त्यो एकदम पोजिटिभ एउटा लाइन हुनसक्छ, द्वन्द्व पनि समाप्त हुन्थ्यो। तर यिनीहरूले पनि चुनावी राजनीति गरिरहेका थिए भने, जुन चाहिँ यो गरेर मधेसवादीहरूको भोट पाउँछु भनेर भन्ने थियो भने यो यिनीहरूको काङ्ग्रेस माओवादीहरूको चाहिँ अहिले भइरहेको चुनावमा भन्दा त्यसको असर चाहिँ के छ भन्दाखेरि चाहिँ नकारात्मकै चाहिँ बढी परेको छ। त्यसकारणले जुन ढङ्गले चाहिँ अहिले चाहिँ अब यो द्वन्द्व चलिरहेको छ, यो द्वन्द्वको अन्त कसरी होला भन्ने भावी राजनीतिको चाहिँ एउटा ठुलै प्रश्न भएर आउँछ। र मधेसवादीहरूको लागि त आफैले आफैलाई आत्मसमीक्षा गर्नु बाहेक केही विकल्प छैन। खास गरी महन्त ठाकुर जस्तो पार्टीले उहाँले यो चुनाव चाहिँ उहाँले चुनाव बहिष्कार गरेर यो चुनावमा मधेस यो आन्दोलनकै क्रममा पनि के देखिँदैछ भने यहाँ के भन्ने छ भने यो आन्दोलन के को लागि गरेको, कहाँ गरेको, यो काठमाडौँको बुद्धिजीवीहरूको लागि मात्रै गरेको हो कि यो मधेसी बुद्धिजीवीहरूको लागि मात्रै गरेको हो कि, आन्दोलनको एजेन्डा र आन्दोलनको नारा पनि चाहिँ तराईमा मैले कहीँ पनि स्थापित भएको देखिनँ। म नेपालभरि घुम्दाखेरि पनि मधेसीहरूको बिचमा पनि यो आन्दोलन जुन भइरहेको छ, यो आन्दोलन मधेस आन्दोलन भनेर भनिन्थ्यो, त्यत्रो शहादत पनि प्राप्त हो। त्यो आन्दोलनले के प्राप्त गर्न खोजेको हो, त्यसको लागि हामीले चाहिँ किन लड्नुपर्छ, त्यो कुनै विकल्प नभएर आन्दोलनमा लागे जस्तो देखियो क्या। विकल्प आयो स्थानीय चुनाव, सबै त्यसैमा घुमिहाले है। त्यसकारणले आन्दोलनका नेताहरू र भनौँ न मधेसवादीको नाममा काठमाडौँमा बसेर एनजिओ चलाएर होइन, यो चाहिँ तपाईँलाई चाहिँ मधेसलाई उचाल्ने मानिसहरूको लागि चाहिँ एकपल्ट चाहिँ के छ भने आफ्नो अभियानको बारेमा रिथिङ चाहिँ गर्नुपर्ने बेला।
अब लागौँ नेपाली कङ्ग्रेसतर्फ। अब नेपाली कङ्ग्रेस जुन रूपमा अगाडि आउनु सक्थ्यो होला, आउनु पर्थ्यो होला, त्यो रूपमा नेपाली कङ्ग्रेसको उपस्थिति अलिकति कमजोर देखियो। अब यो त स्थानीय जनताको प्रत्यक्ष सरोकारसँग जोडिएका विषयहरू यो चुनावमा उठ्ने भएको हुनाले नेपाली कङ्ग्रेसले राम्रा उम्मेद्वारहरू त्यति छान्न नसक्या हो कि पार्टीभित्रको आन्तरिक राजनीति, आन्तरिक जीवन नै त्यति स्वच्छ हुन नसकेर हो कि के कारणले नेपाली कङ्ग्रेसले अपेक्षा गरे अनुसारको स्थानीय तहमा जित हासिल गर्न सकेन? यो नेपाली कङ्ग्रेसकै जिम्मेदार कार्यकर्ताहरूले पनि यो प्रश्नहरू चाहिँ सोधिरहेका छन्। यसको कारण के हुन सक्छ?
राजनजी, म तपाईँलाई एउटा कुरा फ्रेङ्कली भनौँ, अहिले जुन निर्वाचन परिणाम आएको छ नि, तपाईँले यो चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ अपेक्षा गरे अनुसार आएन भनेर भन्नुभयो होइन, तर नेपाली काङ्ग्रेस योभन्दा धेरै ठुलो डिब्याकल हुँदैछ भनेर चाहिँ नेपाली काङ्ग्रेस योभन्दा धेरै तह जाएछ भन्ने त्रासमा चाहिँ नेपाली काङ्ग्रेसका नेताहरू थिए।
म नेपाली काङ्ग्रेसका नेताहरूलाई माथिदेखि तलसम्मै चिन्दछु होइन, व्यक्तिगत रूपमा मेरो सम्पर्क सम्बन्ध अलिक बढी नै छ, अरू पार्टीहरूकोसँग पनि छ, तर काङ्ग्रेससँग मेरा आफ्ना पृष्ठभूमिका कारणले पनि छन् केही। मैले उनीहरूलाई चाहिँ उनीहरूले यतिखेर अहिले सन्तोष मानेको, सन्तोष लिएको देखेको छु। नेपाली काङ्ग्रेस पार्टीभित्र पार्टीको आन्तरिक जीवनमा त्यसका छलफलहरूमा योभन्दा धेरै ठुलो काङ्ग्रेस पार्टीले क्षति बिहोर्छ भन्ने थियो। मलाई चाहिँ अब कैयन काङ्ग्रेसका चाहिँ शुभचिन्तक, समर्थक र कार्यकर्तालाई के लागेको थियो भने यसपालि काङ्ग्रेसको एकदमै ठुलो चाहिँ पराजय हुन्छ होइन, भनौँ न अब खड्ग ओलीले भने झैँ किन काङ्ग्रेसलाई भोट दिने भन्ने कुराको प्रश्न चाहिँ छैन भन्ने कुरा थियो। तर त्यसले धेरै काङ्ग्रेसलाई चाहिँ के पनि थियो भन्दाखेरि चाहिँ अलिकति स्याडिस्टिक काङ्ग्रेसहरूलाई चाहिँ यसपालि यस्तो सक लाग्छ काङ्ग्रेसलाई, त्यसपछि काङ्ग्रेस चेप्ला भन्ने थियो है। त अहिले मैले के देख्दैछु भने म विराटनगरमा बसेर यो अलिक केन्द्रीय नेताहरूको चाहिँ ठाउँ पनि हो होइन, आइरहन्छन् गइरहन्छन्। अब उनीहरूले चाहिँ तपाईँले भन्नुभएको जस्तो यो काङ्ग्रेसले चाहिँ अपेक्षा गरे अनुसार आएन भनेर होइन कि काङ्ग्रेसले अपेक्षा गरे भन्दा राम्रै त ल्यायो नि, बाफ रे बाप, हामी त धेरै ठुलो चाहिँ उसबाट चाहिँ बाहिर निस्क्यौँ भनेर भन्ने छ। त्यस कारणले यो पार्टीको केन्द्रीय नेतृत्व, हाम्रो के अरे पार्टीको चाहिँ केन्द्रीय बनोट जुन छ, केन्द्रीय कार्य समिति, त्यहाँका नेताहरूले गर्ने काम कारवाही, तिनीहरूको अहङ्कार, तिनीहरूको दम्भ, तिनीहरूले 30 वर्ष चलाएको यो देश, यो सबै परिस्थिति स्थिति हेर्दाखेरि चाहिँ नेपाली जनताहरूको चाहिँ राजनीतिक सम्बन्ध नेपाली काङ्ग्रेसमा छैन। नेपाली काङ्ग्रेस चाहिँ सामाजिक रूपले एउटा पार्टीको रूपमा चाहिँ छ। यो अब न आन्दोलन भयो, न अभियान भयो, न राजनीतिक पार्टी भयो। यो अहिले यतिखेर एउटा सामाजिक इकाइ जस्तो परिवार परिवार जोडिएका छन्। जस्तो अहिले विराटनगरमा जितिरहेको छ चाहिँ मेयरले, भीम पराजुलीले होइन, भीम पराजुलीले धेरै हदसम्म यो उसको व्यक्तिगत वस्त्र छ, पार्टीको पनि हो होइन, पार्टीको पनि हो। अब छेउछाउ सबैतिर चाहिँ अब तपाईँले हेर्नुभयो काठमाडौँदेखि लिएर बुटबोल सबैतिर हारिरहेको बेलामा होइन, विराटनगरमा किन यस्तो भने विराटनगरमा चाहिँ काङ्ग्रेसको राजनीतिक रूप त विराटनगरमा पनि एकदमै कमजोर छ, तर सामाजिक रूप के छ भने यसको ठिक छ, त्यस धेरै राम्रो छ। त्यसै कारणले यो अब यो सामाजिक शक्ति भएको यो पार्टी जुन छ, यो पार्टी चाहिँ धेरै तल पनि जाँदैन, राजनीतिक अभियानको रूपमा अब धेरै माथि पनि आउँदैन। त्यस कारणले काङ्ग्रेसको बारेमा मैले भन्ने गरेको यो अब राजनीतिक पार्टी त रहँदै रहेन। यो चाहिँ अहिले मैले चाहिँ अहिले एक नम्बर प्रदेशको म नजिकबाट हेरिरहेको छु। अब भनौँ न कैयन ठाउँमा राजनीतिक एजेन्डाहरूले जित्नुपर्ने ठाउँमा सबै ठाउँमा काङ्ग्रेसले सामाजिक रूपले चाहिँ कार्य मान्छेहरूलाई उठाएको छ। त्यस कारणले काङ्ग्रेसको चाहिँ अब यो अहिले आइरहेको परिणामले काङ्ग्रेसलाई थप यही बाटोमा यसै गरी जानको लागि चाहिँ प्रेरणा जगायो भने अन्यथा नमाने हुन्छ। किनभने काङ्ग्रेस चाहिँ के पनि नगर्दाखेरि यो सिट जितिरहेको छ।
अब यो हो,
काङ्ग्रेसको न चुनावी क्याम्पेन थियो है।
अब यो त्यही त तपाईँले भन्नुभयो अब निर्वाचनमा त भोलि सत्तामा त अब यही सङ्ख्याका जोड घटाउहरू नै अगाडि रूपमा आउँछ। अब त्यो विश्वव्यापी मान्यता हो, सर्वस्वीकार्य कुरा पनि हो। अब एउटा सामाजिक इकाइको रूपमा तपाईँले भन्नुभयो पार्टी सामाजिक इकाइको रूपमा जीवन्त रहला तर पार्टीको रूपमा जीवन्त रहन गाह्रो छ भन्ने खालको जुन तपाईँको दृष्टिकोण आयो, यो दृष्टिकोणले हेर्दाखेरि त भोलि अब सत्ताबाट चाहिँ नेपाली कङ्ग्रेस विमुख हुनुपर्ने दिन आउन सक्छ।
अनि जति जति समाज चाहिँ अग्रगामी हुन्छ, अगाडि बढ्छ, समाजका आयामहरू सामाजिक धारातन्त्र परिवर्तन हुन्छन्, त्यति त्यति यो पार्टी चाहिँ खुम्चिँदै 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 गएर नयाँ पार्टीलाई विस्थापित गर्दछ। र यसले राजनीतिक एजेन्डा नबोक्दाखेरि, राजनीतिक रूपले प्रस्तुत नहुँदाखेरि अहिलेको काङ्ग्रेसको चुनौती चाहिँ त्यही नै हो। राजनीतिक रूपले यो कहीँ पनि स्ट्यान्ड गरिरहेको छैन। यसका चाहिँ कैयन चाहिँ आयामहरू सिद्धिसकेका छन्। यसको किनभने यसको फिलोसफी नै त्यही, अब हिजोको जहाँको त्यही छ। यो यसमा राजतन्त्रवादी पनि छन् होइन, एकात्मक राज्यवादी पनि छन्, यसका कार्यकर्ताहरू पनि कन्फ्युज छन्। तर के छ भने ती सबै भए पनि ती सामाजिक रूपले चलायमान छन्। त्यस कारणले काङ्ग्रेसको त अब तपाईँले भनिहाल्नुभयो होइन, काङ्ग्रेसले आफूलाई टप टु बटन एकपल्ट रिथिङ नगर्ने हो भने अहिले 2017 यसको धेरै लामो भविष्य म देखिरहेको छैन। राजनीतिक रूपले पार्टी टिक्दैन
अब नेपाली कंग्रेसको नेतृत्वमा जुन चरित्र र जुन वर्गका नेताहरूको अहिले वर्चस्व छ, त्यो नेतृत्वले अहिलेको तपाईँले भने जस्तै त्यसले आफ्नो क्रियाकलापहरूलाई पुनर्मूल्याङ्कन गर्ने, आत्मसमीक्षा गर्ने दिशातर्फ अगाडि बढ्ला कि नबढ्ला यो नेतृत्व जसको हातमा नेपाली कंग्रेस अहिले रहेको छ?
होइन। अब यिनीहरूको बिहेभियर मात्रै होइन, काङ्ग्रेस पार्टीको चाहिँ दर्शन, फिलोसफी, यसले उठाएका हिजोका मुद्दाहरू, अहिलेका समाजमा आएका परिवर्तन, युवाहरूको किसानहरूको, मजदुरहरूको, होइन, जति छ नि यी सबै मुद्दाहरूलाई चाहिँ नयाँ ढङ्गले नसोच्ने हो भने या जो नेता नेतृत्व आए पनि त्यसले चाहिँ काम गर्न सक्दैन। यो यसै गरी जान्छ र यो बिस्तारै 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 एउटा सभ्यता सिद्धियो भन्छ नि, काङ्ग्रेस पनि सिद्धिने क्रममै हो यो चाहिँ वास्तवमा। तर के छ भन्दाखेरि चाहिँ यसको अलिकति इनबिल्ट मेकानिजम के कसैले यसलाई चाहिँ बनाउनु पर्दैन, यसभित्र केही एकदमै शक्तिशाली चाहिँ विचार गर्ने होइन, जस्तो गगन थापा एक ढङ्गले आएको थियो पहिला होइन, विश्वप्रकाशहरू आए, प्रदीपहरू आए, युवाहरू हो, यस्ता मानिसहरू चाहिँ के छन् भनेर भन्दाखेरि चाहिँ यो आफै यसको चाहिँ भित्र चाहिँ एउटा यस्तो शक्ति छ, यसको ब्रोडर फिलोसफीमा, डेमोक्रेटिक भ्यालुजमा, सोसलिजमको केही भ्यालुजहरूमा यसको आफ्नो एउटा चाहिँ जुन शक्ति छ, त्यो शक्तिले कसैलाई चाहिँ प्रेरणा दिएर त्यसले होइन म काङ्ग्रेस जोगाउँछु, काङ्ग्रेसलाई चाहिँ अब यी अहिले भइरहेका नेतृत्वहरूले चाहिँ बिस्तारै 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 चाहिँ हारेघाट पुग्न थाले भन्ने सोच चिन्तन आयो भने फेरि काङ्ग्रेस स्वाट्टै माथि आउँछ। किनभने सामाजिक रूपले स्थापित छँदैछ, राजनीतिक एजेन्डा मात्रै यसले नपाएको हो, राजनीतिक एजेन्डा नभएरै काठमाडौँमा नराम्ररी हारो होइन। ती चाहिँ तपाईँलाई चाहिँ उसमा किन जित्यो भने त्यो चिरीबाबु महर्जन सामाजिक रूपले अत्यन्तै स्थापित थिए, जातीय रूपमा पनि स्थापित थिए, समाजसेवी रूपमा पनि स्थापित थिए के अरे ललितपुरमा होइन। तर उनी राजनीतिक रूपले स्थापित थिएनन् भन्ने कुरा त प्रश्न किन बुझिन्छ भने उनको नाम शेरबहादुरलाई पनि थाहा थिएन, काङ्ग्रेसको केन्द्रीय कार्य समितिका 100 जना मध्ये मलाई लाग्छ 95% पनि थाहा थिएन होइन। त्यस कारणले उन किन थाहा थिएन भने सामाजिक रूपले जोडिएका मान्छेहरू चाहिँ नेताहरूलाई थाहा हुँदैन, राजनीतिक रूपले जोडिएको मात्रै थाहा हुन्छ। तर राजनीतिक अभियान छुट्टै हो, सामाजिक अभियान पनि छुट्टै पनि हो, जातीय अभियान पनि छुट्टै हो। उनी जातीय रूपले पनि त्यहाँ जोडिएका थिए। मैले भन्न खोजेको कुरा के हो भने काङ्ग्रेस यतिखेर जितिरहेको छ, यो जितिरहेको कारण चाहिँ राजनीतिक छैन, सामाजिक धेरै छ। अब यसलाई उसले राजनीतिक अभियानको रूपमा अगाडि सार्यो, केन्द्रीय नेतृत्वले तलको कुराहरू बुझ्यो भने यसको अब चाहिँ नयाँ काङ्ग्रेस भन्छ नि, बेलायतमा पनि त एउटा क्राइसिस आएको थियो, न्यू लेबर भनेर आयो होइन, अब यहाँ पनि हुनसक्छ। तर अहिले के देखिरहेछ भने नेपालमा एमाले चाहिँ अलिकति काङ्ग्रेसभन्दा अब केही जनपक्षीय नि भनेर यसले पहिला पहिला चाहिँ 46 साल पहिला आफूलाई जनपक्षीय भन्थ्यो, केही जनपक्षीय भनेर यसको चाहिँ कार्यकर्ताहरू चाहिँ के देखिन्छ भने विभिन्न समूहहरूमा आबद्ध छन्। आबद्ध हुँदा हुँदै पनि राजनीतिक रूपले पनि चाहिँ यिनीहरू सक्रिय छन् र राउन्ड the clock 12 महिना चाहिँ सक्रिय पनि देखिन्छन्। अहिले बिराटमा जति भोट आएको छ यहाँ एमालेको त्यति ठुलो चाहिँ सोसियल नेटवर्किङ छैन। यहाँ एमालेबाट, यहाँ कम्युनिस्ट आन्दोलनबाट उठेको मान्छे भनेको एकजना मनमोहन अधिकारीजी हुनुहुन्थ्यो होइन। अब उहाँ पनि अहिलेको एमालेको ढाँचाको होइन, तर पनि यहाँ एमाले भोट ल्याइरहेको छ। भोट ल्याइरहेको छ किन छ भने उनीहरूको एकदम सङ्गठित प्रयत्न हुन्छ, सामूहिक प्रयत्न हुन्छ, भएको शक्तिको 90% शक्ति उनीहरू लाउन सक्छन्। काङ्ग्रेसको चाहिँ के छ भने एउटा नेता आफ्नो घरमा बस्छ अनि उसलाई मञ्च रेडिमेड चाहिँ बनाइदिनुपर्छ, ऊ त्यो मञ्चमा जान्छ, भाषण दिन्छ, हिँड्छ। काङ्ग्रेसका अधिकांश नेताहरू चाहिँ एकदमै आफ्नो एकदम परम्परागत ढङ्गको चुनावी क्याम्पेनमा विश्वास गर्छन्। कार्यकर्ताहरूभन्दा उनीहरू चाहिँ त्यो जर्ज अरवेल माथि के all are equal but few are more than equal भन्ने थियो जर्ज अरवेलको एउटा एनिमल फार्म भन्ने किताबमा लेखेको थियो। त्यो चाहिँ जर्ज अरवेलले चाहिँ कम्युनिस्ट सोसाइटीलाई लिएर लेखेको थिए। अहिले ठ्याक्कै त्यो चाहिँ काङ्ग्रेस चाहिँ पार्टीभित्र यसका नेताहरूमा भइरहेको छ। तपाईँले अहिले भन्नुभएको कुरा चाहिँ के छ, अहिलेका काङ्ग्रेसका नेताहरूको अब ह्याबिट मात्रै परिवर्तन भएको छैन। काङ्ग्रेसका नेताहरूको ह्याबिट परिवर्तन भयो भने त त्यसलाई चाहिँ स्वभावलाई परिवर्तन गर्न सकिन्छ, तर यहाँ चरित्र नै रूपान्तरण भएको छ होइन। काङ्ग्रेसको चरित्र रूपान्तरण भएर काङ्ग्रेसको केन्द्रीय चाहिँ नेतृत्वमा त्यो चारित्रिक रूपान्तरण यसरी भएको छ कि उनीहरू चाहिँ फ्युडल भएका छन्, राजतन्त्र पठाए, नयाँ नयाँ राजा भएको छन्। एमालेमा पनि छ त्यो कुरा, एमालेमा कम छैन, तर काङ्ग्रेसमा चाहिँ यो कम्प्लिटली लिगासी चाहिँ मोनार्कीबाट र चाहिँ हिजोको नेपालको चाहिँ त्यो मोनार्कीले बनाएको सोसाइटीबाट छ। त्यसै कारणले अहिलेको नेतृत्वबाट काङ्ग्रेसको भविष्य छैन, यो पक्का मान्नु, काङ्ग्रेसको भविष्य छैन यो।
अब हामी कार्यक्रमको अन्त्यमा आइपुग्यौँ। अब 2 नम्बर प्रदेशको एउटा निर्वाचनको मिति बाँकी छ, निर्वाचन गर्नुपर्नेछ। अब पहिलो र दोस्रो चरणको निर्वाचन जुन रूपमा भयो, यो आधारले हेर्दाखेरि 2 नम्बर प्रदेशमा निर्वाचन हुने सम्भावना छ कि छैन र जो राजनीतिक दल मधेस केन्द्रित छ त्यो राजनीतिक दल निर्वाचनमा आउने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
2 नम्बर प्रदेशमा यही मिति, अस्तिकै मितिमा चुनाव गरेको भए पनि अन्यत्रको भन्दा धेरै राम्रो भोट झर्थ्यो। हेर्नुहोस्, म 2 नम्बर प्रदेशको चाहिँ पर्सादेखि लिएर सप्तरीसम्म हुलाकी मार्गमा कैयन चाहिँ अन्तर्क्रिया गर्दै हिँडेको थिएँ चैतमा र फागुनमा। मैले चुनावी पुरै माहौल छ भनेर चाहिँ मैले यो कुरो काठमाडौँ पुगेपछि नेताहरूलाई पनि भनिदिएको थिएँ, उहाँहरूले किन गर्नुभएन। चुनावको माहौल छ, तपाईँले भन्नुभएको 2 नम्बर प्रदेशमा चुनाव हुन्छ, पिसफुल्ली हुन्छ, केही फाटाफुट्टा घटना बाहेक होइन। अहिले जसले चुनाव बहिष्कार गरेर बसेको छ त्यसका सम्पूर्ण कार्यकर्ता 99% कार्यकर्ताहरू चुनावमा हुनुहुन्छ। काठमाडौँ बस्ने केही नेताहरू र काठमाडौँबाट चाहिँ यो त्यो आन्दोलनलाई ऊर्जा दिने विचार दिने केही चाहिँ एनजिओ कर्मीहरू त्यो आन्दोलन त्यो चुनाव भइरहँदाखेरि चाहिँ दुखित हुन सक्ला होइन, तर त्यो चुनाव हुन्छ, त्यो चुनाव हुन्छ र पिसफुल्ली नै हुन्छ। त्यस कारणले यो स्थानीय सरकारको चुनाव हो, स्थानीय निकायको चुनाव हो। सबै नेपाली जनतालाई चाहिँ हरेक दिन हरेक पटक चाहिँ के छ भने आफ्नो सरकार आफ्नो ठाउँमा चाहिने हो। केन्द्रको चुनावको चाहिँ सर के हुन्छ, प्रदेशको चुनावको या चाहिँ भोलि चाहिँ भनौँ न अब सङ्घको चुनावको, त्यो छुट्टै विषय थियो। अहिले यो राष्ट्रिय जनता दल भन्ने पार्टीले ठुलो मिस्टेक गरेको के हो भने यो चुनाव जुन थियो स्थानीय चुनाव थियो, यसमा भाग लिन्छु र अरू मुद्दाहरू म अगाडि बढाउँछु र यहाँ शक्ति आर्जन गर्छु भन्ने हुनुपर्ने थियो, त्यो गर्न सकेन। यो कर्नरमा परिसकेको महन्तजीहरू, राजेन्द्र महतोहरू, यिनीहरू कर्नरमा परे। यिनीहरू आफू पनि स्वयं पनि हारेका थिए 2-3 पल्ट चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा। चुनाव चाहिँ 2 नम्बर प्रदेशमा अहिले सबैभन्दा धेरै अहिले भइसकेको ठाउँहरूभन्दा बढी भोट त्यहाँ कास्टिङ हुन्छ।
हवस् त आचार्यज्यू, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय हामीहरूलाई दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
राजेन्द्रजी नमस्कार, म यहाँ विराटनगरमा मतगणना सुनेर बसिरहेको बेला तपाईँले सम्झिदिनु भयो, यसको लागि धन्यवाद।
हवस् त आजको लागि कार्यक्रम सवाल जवाफ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र बुकेश रनिसका साथ म राजेन्द्र प्रकाश ढकाल पनि बिदा चाहन्छु। नमस्कार।